काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गरेपछि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले बैठक अवरुद्ध गरेको छ। आइतबार साँझ बसेको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेपछि काङ्ग्रेस र लोसपाले लामिछानेको भनाइ चित्त नबुझेको भन्दै आफ्नो आसनबाट उठेर विरोध गरेको हो। काङ्ग्रेसले विरोध गरेर उठेपछि सभामुख देवराज घिमिरेले कार्यसूचीका सबै विषय हटाएर सोमबार बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरिदिएका छन्। बैठकमा लामिछानेले काङ्ग्रेसले यस अगाडि आफूलाई संसदमा बोल्न नदिएर आरोप मात्र लगाएको दावी गरे। उनले संसदीय छानबिन समितिको टिओआर बनाउन गठित समितिमा काङ्ग्रेस विषय भन्दा व्यक्ति केन्द्रित समिति बनाउन उद्धत रहेको बताए। उनले भने, रासपा हुँदा समिति हुन नसकेन। टिओआर बनाउने समितिबाट रासपालाई हटाएर कस्तो समिति बनाउने हो बनाउनुस्। लामिछानेले भने, व्यक्ति केन्द्रित बनाउने कि विषयगत समिति बनाउने हो, तपाईँहरू बसेर बनाउनुहोस्, हामी समितिमा नबसौँला। उनले व्यक्ति केन्द्रित नभई विषयमा केन्द्रित भएर सदनमा सरकारले ल्याउने कानुनलाई पारित गरेर सहकारी पीडितलाई सहयोग गर्न समेत आग्रह गरे।
बोल्ने अनुमति दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो अवसर मैले 2 महिना अगाडि नै प्राप्त गर्न सकेको भए यति धेरै कोलाहल हुने थिएन। मैले भने जस्तै 9 मिनट 18 सेकेन्डमा सकिन्थ्यो होला, तर समय धेरै धर्किएको हुनाले अब 9 मिनट 18 सेकेन्डमा सम्भव नहोला। आफ्ना कुराहरू आज राख्ने अवसर पाएको छु, समय अलिकति लाग्नेछ। के हो त्यो सुनाउन चाहन्छु छोटकरीमा, त्यसपछि आफ्ना कुराहरू राख्न गइरहेको छु। म टेलिभिजनमा काम गर्ने मान्छे, हुटुटी भएको मान्छे, टेलिभिजन खोल्ने प्रस्ताव आयो। मैले स्वेट सेयरका रूपमा आफूले लगानी नगरेर होइन, स्वेट सेयरका रूपमा त्यसमा आफ्नो सेवा सुविधासहित काम गर्ने निधो गरेँ। त्यो मैले प्राप्त गरेको लिएको पैसा होइन, काम गरेँ, छोडेर गएँ। त्यो स्वेट सेयरका रूपमा रहेको हुनाले त्यो पनि मैले लिएर गइनँ, छोडेर गएँ, जसको सार्वजनिकीकरण मैले कार्यक्रम सुरु हुँदाको पहिलो श्रृङ्खला र कार्यक्रम छोड्दाको अन्तिम श्रृङ्खलामा आम जनता समेत समक्ष प्रस्तुत गरेको हुँ। भएको चाहिँ यति नै हो। न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले ममाथि मुद्दा चलेन, अभियोजन भएन। म प्रतिपक्षमा नै रहँदा, अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा न्वारनदेखि के बल लगाएको होइन र जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठुलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो संसदलाई, यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ, तथ्यहरूमा हामी छलफल गरौँ।
विराटनगरमा रहेको विराट नर्सिङ अस्पताललाई 8 लाख रुपियाँ बुझाउन नसकेपछि 3 दिनदेखि शव अस्पतालमा राखिएको छ। अस्पतालमा तिर्नुपर्ने रकम बुझाउन नसकेपछि सप्तरीको बलान बिहुल गाउँपालिका 2 का 42 वर्षीय श्याम कुमारी रामको शव अस्पतालमा राखिएको हो। उनका श्रीमान उमेश रामले विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरेर अस्पतालले 8 लाख रुपियाँ तिरेपछि मात्र शव लैजान दिने बताएको जानकारी दिए। उनले भने, श्रीमतीको मृत्यु भएको आज 3 दिन भयो। अस्पतालले रकम बुझाएपछि मात्र शव लैजान दिने भन्दै आएको छ। 3 दिन भयो सुतेको छैन, आफन्त शव कुरेर बसिरहेका छन्। चैत्र 5 गते शव स 1 त 328 नम्बरको ट्र्याक्टरले ठक्कर दिएपछि उनी गम्भीर घाइते भएकी थिइन्। परिवारले उनलाई उपचारका लागि विराट नर्सिङ होममा ल्याएका थिए। उपचारका क्रममा उनको वैशाख 3 गते नै मृत्यु भएको थियो। आर्थिक अवस्था नाजुक रहेको रामको उपचारमा 12 लाख खर्च भएको उमेशले बताए। हस्पिटलको 12 लाख मध्ये 4,74,000 रुपैयाँ र फार्मेसीको 8 लाख मध्ये 5 लाख रुपैयाँ बुझाएको उनले बताए। अघि प्रकरणको संसदीय छानबिन समिति बनाउने बारे टीओआर तय गर्न बसेको कार्यदलको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबारमा आइतबार विभिन्न चरणमा बसेको कार्यदलको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम समावेश गर्ने नगर्ने भन्ने सत्तापक्ष र प्रतिपक्षबीच सहमति नभएपछि कार्यदलको बैठक निष्कर्षविहीन बनेको हो। बैठक पश्चात एमालेका प्रमुख सचेतक महेश बास्तोलाले सैद्धान्तिक सहमतिको नजिक पुगे पनि टीओआर टुङ्ग्याउन बाँकी रहेको जानकारी दिए। बर्तौलाले काङ्ग्रेसले लामिछानेमाथि मात्र केन्द्रित भएकाले विषय नटुङ्गिएको बताए। उनले आजको प्रतिनिधि सभाको बैठक पश्चात पुनः कार्यदलको बैठक बस्ने बताए।
पुगेका छौँ, तर अब बैठक टुङ्गेको छैन। त्यसले गर्दा उता प्रतिनिधि सभाको बैठक पनि अहिले अब रोकिएको अवस्था छ। 2 बजेदेखि त्यहाँ सञ्चालन गर्ने भन्ने छ। केही समयमा फेरि हामी बैठक बस्ने गरी नेपाली काङ्ग्रेसले थोरै समय 20 मिनटको लागि हामी छलफल गर्नु पर्यो भनेर भन्नुभएको छ। मोटामोटी हामीले विभिन्न विशेष गरी कन्टेन्टहरू के हो नि त, टिओआर कस्तो बनाउने भन्ने विषयमा टाढा पनि छैनौँ। एकाध विषयमा काङ्ग्रेसको केही आफ्ना भनाइहरू छन्। हामीले समग्र सहकारीको समस्याहरू पनि समाधान होस्। संसदीय समिति भनेको एउटा सांसदहरूको संलग्नता बन्ने समिति हो। त्यसले एउटा अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ सक्दैन त्यो पनि याद गरौँ। त्यसका नीतिगत, कानुनी र संरचनागत पक्षमा कसरी यसले अलि बढीभन्दा बढी लाभ पुग्ने गरी काम गर्न सकिन्छ सक्छ भन्ने ठाउँबाटै टिओआर निर्माण गरौँ भन्ने गरीको एक प्रकारको सैद्धान्तिक सहमति भएको छ। अब विषयगत रूपमा, बुँदागत रूपमा टुङ्ग्याउनका लागि चाहिँ उहाँहरूले केही समय मागेको हुँदा मेरो विचारमा अब एक आध घन्टापछि बस्ने बैठकले थप निर्णय गर्ला।
बनाएको 8 वर्ष अघिको घटनामा घलेलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरी अभियोजन प्रक्रिया अघि बढाएको थियो। पीडितले आफूखुसी श्रीलङ्का गएको भनेर दिएको निवेदनकै आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले यस्तो निर्णय गरेको थियो। जिल्ला सरकारी वकिलको निर्णयलाई उच्च सरकारी वकिल र महाधिवक्ताको कार्यालयले सदर गरेमा मात्र मुद्दा नचल्ने निर्णय हुन्छ। सो मुद्दामा अर्का प्रतिवादी सबिन शाहलाई मात्र मुद्दा चलाई घलेलाई उन्मुक्ति दिने प्रयास भएको भन्दै सरकारी वकिलको निर्णय विवादमा परेको थियो। अनुसन्धान प्रतिवेदनमा अन्य प्रमाण रहेकाले घले कसुरदार होइनन् भन्ने निष्कर्ष निकाल्न नमिल्ने भन्दै थप अनुसन्धान गर्न फाइल फिर्ता गरिएको उच्च सरकारी वकिलको कार्यालयका एक अधिकारीले बताए। घले पक्राउ परेपछि पीडित भनिएकी महिलाले हुलाक मार्फत सरकारी वकिलको कार्यालयलाई आफू त्यसबेला मन्जुरीले भारतबाट श्रीलङ्का गएको भन्दै मानव बेचबिखनमा उनको संलग्नता नभएको भनेर निवेदन दिएकी थिइन्। पछि आफै सरकारी वकिलमा उपस्थित भएर त्यसको शनाखत गरिन्। पीडितले नै अभियुक्तको संलग्नता छैन भनेर शनाखत गरेको आधारमा घलेलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेपछि प्रहरीले समेत असन्तुष्टि जनाएको थियो, किनकि कसुर पुष्टि हुने अन्य धेरै आधार अनुसन्धान प्रतिवेदनमा थिए। पीडितले 8 वर्ष अघि दिएको जाहेरी र हाल निवेदनमा उल्लेख गरेका विषय एक आपसमा बाझिएका छन्। त्यतिबेला पीडितले माइती नेपाल संस्थाको रोहबरमा जाहेरी दिएकी थिइन्। माइती नेपालमा होस्टेल वार्डनका रूपमा कार्यरत अरुषा सुवेदीको समेत अनुसन्धानका क्रममा प्रहरीले कागज गर्दा पीडितले भनेअनुसार नै घले सहितका व्यक्तिले उनलाई श्रीलङ्का पुर्याएको र सोही आधारमा जाहेरी लेखिएको बताएकी थिइन्। त्यतिबेला ती पीडितसँगै श्रीलङ्का पुगेकी एक महिलाको पनि प्रहरीले कागज गरेको छ। ती महिलाले आफूले समेत माइती नेपालमा निवेदन दिएर त्यतिबेला उद्धार गर्न लगाएको बताएकी छन्। श्रीलङ्का लगेर बन्धक बनाएर बिक्री गर्न लागेपछि आफूहरू प्रहरीमा जाने भनेर धम्काई उद्धार नेपालमा उजुरी गरेर उद्धार गर्न लगाएको बताएकी छन्। उनी उजुरीमा श्रीलङ्कासम्म पुगेको भन्ने हालको निवेदनमा उल्लेख गरेको विषय आपसमा बाझिएका छन्। प्रहरीकै सहयोगमा त्यसबेला उनीहरूको उद्धार भएको थियो। पीडितले दिएको जाहेरीमा श्रीलङ्कासम्म लैजाने मुख्य व्यक्ति नै घले थिए। दुवैको गाउँ एउटै हो। आरोपी गाउँ गएका बेला भएको भेटमा उनले विदेशमा पठाउने प्रलोभन दिएका थिए। पीडित र अर्की महिलासँगै काठमाडौँ आएका बेला घलेले नै पासपोर्ट बनाइदिएको र एक महिनासम्म उनकै कोठामा बसेको समेत जाहेरीमा उल्लेख छ। पासपोर्ट बनाएपछि पीडित गाउँ गएकोमा पछि 31 असार 2073मा आरोपी घलेले नै फोन गरेर भिसा आइसकेको भन्दै काठमाडौँ बोलाएका थिए। त्यसपछि फेरि एक महिला उनीहरू आरोपीकै कपन स्थित डेरामा बसेका थिए। पछि 1000 बाटो खर्च समेत उनैले दिएर दिल्ली पठाएका थिए। यी सम्पूर्ण विवरण त्यसबेला पीडितले जाहेरीमा लेखाएकी थिइन्। पीडित र पीडक एकै गाउँको भएको र पीडक प्रभावशाली व्यक्ति भएकाले अहिले उनलाई होस्टाइल बनाएर घलेको पक्षमा निवेदन दिन लगाइएको हुन सक्ने आशंकामा अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीको छ। घले काङ्ग्रेस नेता हुन्। दिल्लीमा घलेका साथी सबिन शाहले उनीहरूलाई नै त्यहाँ राख्ने र श्रीलङ्का पठाउने काम गरेका थिए। शाह र घले विरुद्ध नेपाल फर्किएपछि महिलाले जाहेरी दिएकोमा हाल सरकारी वकिलको कार्यालयले शाहलाई मात्र मुद्दा चलाउने निर्णय गरेको हो। शाह हाल फरार छन्। सुरुङ्गा एक तेदहरी गाउँका करिब 21 वर्षीय युवकको शव 35,000 रुपैयाँ बुझाउन नसक्दा बन्धक परेको परिवारले गुनासो गरेको छ। स्थानीय बिन्देश्वर सदायका जेठा छोरा रोशन कुमार सदाको दुवै मृगौला फेल भई उपचारको क्रममा 1 जेठको राति मृत्यु भएको थियो। तर उपचारमा खर्च भएको मध्ये 35,000 रुपैयाँ बुझाउन नसक्दा अस्पतालले शव घर लैजान नदिरहेको उनकी आमा सुनिता सदायले बताइन्। पछिल्लो 15 दिनदेखि चलिरहेको उपचारको क्रममा थोर बहुत रकम बुझाएको र छोराको मृत्युपछि 65,000 रुपैयाँ बाँकी रहेको अस्पतालले सुनाएको छ। नयाँ पत्रिका अस्पतालले सुनाएको छ। काव्यकरसँग उनले भनिन्, गाउँघरमा ऋण सापटी गरेर मगाएको 30,000 रुपैयाँ दिन तयार छु। बाँकी छोराको दाह संस्कार र काजक्रियापछि दिन्छु भन्दा पनि शव उठाउन दिएको छैन। शव ल्याउन वाडाको तर्फबाट एम्बुलेन्सको व्यवस्था गरिएको र नगरबाट बाटो खर्चका लागि 10,000 रुपैयाँ नगद उपलब्ध गराइएको सुरुङ्गा एक पिप्रा पश्चिमका वडाध्यक्ष छत्रबहादुर राउतले काव्यघरलाई बताए। रकम पनि बढी रहेनछ। अस्पतालले त्यति रकम असुल्न शव बन्धक राखेर सामान्य मानवीयता समेत देखाउन सकेन, उनले भने। रोशनको शव नआउँदा पछिल्लो 5 दिनदेखि उनको घरमा चुलो समेत बल्न नसकेर घरमा रहेका मृतककी बहिनी, साली, दुई भाइ र छरछिमेकको समेत रुवाबासी चलिरहेको स्थानीय समेत रहेका सुरुङ्गा एका वाडा कार्यालयका कार्यरत जयप्रकाश चौधरीले बताए। मजदुरी गरेर जीविकोपार्जन चलाइरहेको सदाय परिवारले उपचारमा लागेको मध्ये बाँकी थोरै खर्च बुझाउन नसकेर शव नै बन्धक राखिदिँदा छरछिमेकलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ, उनले भने। अस्पतालका ड्युटीमा रहेका रसिन राजवंशीले मृतक सदायको उपचारसँग सम्बन्धित खर्च बाँकी रकम र अस्पतालले नै गर्न सक्छ भन्ने विषयमा अस्पताल प्रशासनसँग बुझ्न आग्रह गरे। शव बन्धकको विषयमा बुझ्न अस्पतालका प्रशासन प्रमुख दिपेश राईसँग कुराकानी गर्दा उनले बोल्न चाहेनन्। स्मरण रहोस्, नोबेल अस्पताल भनेको नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माको हो। उनी नेपालको सुदूरपश्चिममा निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेर हिँडिरहेका छन्। प्रहरीलाई 16 वर्षको जागिर अवधिमै सरकारले पेन्सन दिने नीति अघि ल्याएको छ। मङ्गलबार राष्ट्रपतिले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सो विषय समावेश गरिएको छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 180मा भनिएको छ, सबै तहका प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमानयोग्य बनाइनेछ। सेवानिवृत्त हुने अवधि पुनरावलोकनको अर्थ 16 वर्षमै पेन्सनको सुविधा रहेको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताए। हाल यस्तो अवधि न्यूनतम 20 वर्ष थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा 16 वर्षमै पेन्सन सुविधा दिन माग हुँदै आएको थियो। दुवै प्रहरीको ऐन संशोधन गरी यस्तो व्यवस्था गरिने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेको सचिवालयका अनुसार न्यूनतम पेन्सन अवधि घटाउन कानुन संशोधन प्रक्रिया अघि बढिसकेको छ। इरानी राष्ट्रपति इब्राहिम रइसी बोकेको हेलिकप्टर सम्पर्कविहीन भएको छ। अमेरिकी समाचार संस्था एपीले जनाएअनुसार देशको अजरबैजानसँग जोडिएको पूर्वी सिमानाको पूर्वी अजरबैजान प्रान्तमा जाने क्रममा हेलिकप्टर सम्पर्कविहीन भएको हो। खराब मौसमको कारण यस्तो भएको बताइएको छ। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभसँग मिलेर दुई देशले बनाएको विशाल ड्यामको उद्घाटन गर्न रइसी त्यहाँ गएको बताइएको छ। मौसमको कारण हो या इजरायलसँगको तनावको कारण हेलिकप्टर सम्पर्क बाहिर गएको हो। अहिलेसम्म ठोस रूपमा दुवै पक्षबाट कुनै केही खुलाइएको छैन। दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा नाबालक सहित 7 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले हत्यामा संलग्न 7 जनालाई हिजो पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। प्रहरीले 4 जनालाई तारकेश्वर जङ्गलमा सुतिरहेको अवस्थामा फेला पारेको थियो। त्यहाँ दुई दुईजना केटा र केटी थिए। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर समेत गर्नु परेको थियो। पक्राउ पर्नेमा भक्तपुर चाँगुनारायण नगरपालिकाका हाल मनमैजु जर्खु आसपासमा निर्माणाधीन घरहरू आश्रय लिई बस्ने 21 वर्षीय आइते भनिने सचिन परियार, चाँगुनारायणकै 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जा आदिखोला गाउँपालिका घर भई मनमैजु जर्खु आसपासमा निर्माणाधीन घरहरूमा आश्रय लिई बस्ने 21 वर्षीय विपना भनिने वसुन्धरा कार्की, 56 वर्षीय नुरमया कार्की, नुवाकोटकै 21 वर्षीय बुद्ध लामा, सिन्धुपाल्चोकका 30 वर्षीय दोर्जे भनिने अमित तामाङ र 13 वर्षीय नाबालक छन्। मनमैजु जर्खु आसपासमा निर्माणाधीन घरमा आश्रय लिँदै आएका उनीहरू सबै लागु औषध सेवनकर्ता रहेको प्रहरीको भनाइ छ। प्रहरीले यसअघि चोरी लुटपाटदेखि ज्यामी काम गर्नेलाई पनि सोधपुछ गरेको थियो। खोटाङको मजुवागढी गाउँपालिका 1 का 32 वर्षीय युवराजको शव शङ्कास्पद अवस्थामा शुक्रबार मनमैजु स्थित निर्माणाधीन घरमा भेटिएको थियो। टोखा नगरपालिका गोङ्गबु गणेशस्थान बस्ने उनी ट्राफिक प्रहरी प्रभाव दरबार मार्गमा कार्यरत थिए। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख बसन्त रजौरका अनुसार घिमिरे ड्युटी सकेर घर जानु अघि खाजा खान तारकेश्वर 11 को एक सानो होटलमा पसेका थिए। सोही क्रममा अञ्जली श्रेष्ठ र सचिन परियार पनि त्यही खाजा घरमा खाजा खान पुगेका थिए। घिमिरे र परियारको पुरानो चिनजान अनुसन्धानबाट देखिएको छ। उनीहरू तीनजना सँगै एउटै टेबलमा बसेर खाजा खाएका थिए। त्यहीबाट उनीहरूबीच विवाद सुरु भएको देखिन्छ। युवराजले अञ्जलीलाई आँखा झिम्काएको सचिनले भनेको छ। त्यसपछि सचिनले अञ्जलीलाई बिसन्चो भयो भनेर माथिसम्म पुर्याइदिन युवराजलाई अनुरोध गरेका थिए। उनीहरू एउटै मोटरसाइकलमा सो स्थानमा गएको पाइएको छ, रजौरले भने। युवराजलाई पहिलेदेखि नै त्यहाँ रहेका विपना, नुरमया, बुद्ध, अमृत र नाबालकले अन्धाधुन्द इँटा, रड, बेल्ट र ढुङ्गा प्रहार गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। हत्यापछि युवराजको शव ठाउँ परिवर्तन गरी घरभन्दा केही बाहिर छोपेर राखिएको थियो। युवराजको जुत्ता जलाएर भागेका उनीहरू जर्खुतर्फ गएर सडक पेटीमा सुतेको र रजौरले बताए। युवराजले मदिरा खाए नखाएको परीक्षण नभई नसकेको बताएको छ। हत्याको पूर्वयोजना भन्ने नदेखिएको उनको भनाइ छ। पुरानो रिसिपी हुन सक्नेतर्फ अनुसन्धान अघि बढेको हो। अञ्जली श्रेष्ठ र सचिन परियार लिभिङ टुगेदरमा थिए, रजौरले भने। महिलासँग भने युवराजको चिनजान नभएको प्रारम्भिक अनुसन्धान देखिएको छ। यो टोली एकै ठाउँबाट बस्ने टोली होइन। उनीहरू 7 दिन एक ठाउँमा बसे, 7 दिन अर्को ठाउँमा बस्ने गरेका थिए। यिनीहरू निर्माणाधीन घरहरूमा बस्ने टोली रहेछन्। उनीहरू विगत लामो समयदेखि सँगै बस्दै आइसकेका थिए, प्रहरी प्रमुख रजौरले भने। मृतक अहिलेसम्म त्यो स्थानमा गएको भेटिएको छैन। खाजाघरमा आँखा झिम्क्याएको न्युमा यहाँबाट सुरु भएको हुनसक्छ। युवराजसँग भएको पैसा लगेको हुनाले लुटपाट हुन सक्ने उनको अनुमान छ। उनको साथमा 2000 रुपैयाँ लगेको खुलेको छ। खाजा खाएको ठाउँबाट घटनास्थल 4 किलोमिटर पर रहेको छ।
घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की।